फाइनली 2026 को पहिलो चरणको कामदार छनौट पनि प्रकाशित भइसकेको छ र अब चाहिँ 15,000 भन्दा बढी चाहिँ कामदारहरू चाहिँ यो पहिलो चरण फर्स्ट इस्यु डेट 2026 को पहिलो चरणको इस्यु डेटमा भित्रिँदैछ भने चाहिँ यो वर्ष चाहिँ 2026 मा कुल 80,000 कामदार चाहिँ कोरियामा भित्रिँदैछन् भने 2026 को पहिलो चरणको कामदार छनौट प्रक्रिया चाहिँ तपाईँहरूको मार्चबाट सुरु हुँदैछ है। सबैजनालाई हैन कङ्ग्रेचुलेसन हैन, अग्रिम शुभकामना सबैलाई, सबैजनाको इस्यु होस् र कोरिया जाने सपना पनि तपाईँहरूको नि पुरा होस्, किनकि धेरैजना साथीहरू कोरियन भाषा पढेर पास गरेर रोस्टरमा बसेको नि लामो समय भइसक्यो। कतिपयको रोस्टर एक्सपायर हुन थालिरहेको छ भने कतिपयको रिमेडिकलको पालो आएको छ र कतिपय हैन रोस्टरमा बसिरहनु भएको छ, उहाँहरूलाई चाहिँ अब खुसीको खबर छ हैन। 2026 को पहिलो चरणको इस्यु डेट पनि मार्चबाट सुरु हुने भनेको छ र 2026 को मार्चको इस्यु डेट चाहिँ पहिलो इस्यु डेट भनेको हो है। र तपाईँहरूको मार्चको पहिलो हप्ताबाट चाहिँ सुरु हुँदैछ, यानि कि तपाईँहरूको मार्चको 4 तारिकदेखि 10 तारिकसम्म चाहिँ म्यानुफ्याक्चरतर्फको इस्यु, म्यानुफ्याक्चर र खनिजतर्फको मार्चको 4 देखि मार्चको 10 तारिक है मा चाहिँ इस्यु हुन्छ भने चाहिँ एग्रिकल्चर सेक्टरतर्फ चाहिँ एग्रिकल्चर सर्भिस फिसरीतर्फ चाहिँ मार्चको 11 तारिकदेखि 17 तारिकसम्म चाहिँ इस्यु डेट रहेको छ। र जसमध्ये पहिलो चरणको कामदार छनौटमा चाहिँ 15,784 जना, 15,784 जना चाहिँ फर्स्ट इस्यु डेटमा भित्राउन थालिएको छ। र यो चाहिँ कुल सङ्ख्या हो भने चाहिँ म्यानुफ्याक्चरतर्फ चाहिँ 12,275 जना, 12,275 चाहिँ म्यानुफ्याक्चरमा इस्यु हुँदैछ है 17वटा देशमा है, हाम्रो नेपाल पनि पर्छ है। र एग्रिकल्चरतर्फ चाहिँ 2,382 जना चाहिँ एग्रिकल्चरमा भित्रिँदैछ है 17वटा देशमा यो पनि। र भने एग्रिकल्चरतर्फको साथीहरूको नेपालमा चाहिँ हैन रोस्टर डेट सकिँदैछ। यो चाहिँ सुन्दा चाहिँ एकदम दुःखद खबर हो हैन। रोस्टर डेट थप भयो भने चाहिँ अब यो चाहिँ इस्यु डेट भेट्ने सम्भावना हुन्छ र कतिपयले भेट्छ कतिपयले भेट्दैन हैन। र माछा पालनतर्फको चाहिँ 1,495 जना फिसरीतर्फ माछा पालन है। र निर्माणतर्फ चाहिँ 492 जना है भने चाहिँ सेवा सर्भिसतर्फ चाहिँ 140 जना। यो पालि चाहिँ सबैभन्दा थोरै चाहिँ सर्भिसमा लिएर जाने भनेको छ, 140 जना आएको छ। र कुल भनेको 15,784 जना चाहिँ यो पालि 2025 को ए सरी 2026 को पहिलो चरण कामदार छनौटमा चाहिँ यसरी इस्यु डेटहरू चाहिँ रहेको छ र 15,000 भन्दा बढी कामदार चाहिँ भित्रिँदैछ र नेपाललाई पनि हैन केही मात्रासम्म कोटा रहेको छ है। तपाईँहरू पनि धैर्य गर्नुहोला, सबैको इस्यु होस्। जय नेपाल, खामसा हामीदा, बाई बाई, टेक केयर। तपाईँहरूको इस्यु हुने बेलामा चाहिँ आफ्नो आइडी चाहिँ चेक गर्न चाहिँ नबिर्सिनु होला है।